नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेलाई निम्त्याएको छु। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँले हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न या जिज्ञासा राख्न सक्नुहुनेछ। हामी तपाईँका ती जिज्ञासालाई उहाँ सामु राख्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले हिजोदेखि देशभर आर्थिक गणना सुरु गरेको छ। दोस्रो पटक हुन लागेको गणनाका लागि गणक तथा आवश्यक सुपरिवेक्षक सम्बन्धित क्षेत्रमा पुगिसकेका छन्। यसअघि 2075 सालमा पहिलो पटक राष्ट्रिय आर्थिक गणना गरिएको थियो। स्थलगत तथ्याङ्क सङ्कलनका काम आगामी असारको पहिलो साताभित्र सम्पन्न हुने बताइएको छ। गणनाका लागि 5000 भन्दा बढी जनशक्ति अहिले फिल्डमा खटिएका छन् र मुलुकको यो समग्र औद्योगिक एवं आर्थिक क्षेत्रसँग जोडिएको तथ्याङ्क सङ्कलन गरिने भएकाले यस कार्यमा योगदानका लागि सबैलाई सहयोग गर्न पनि अर्थ मन्त्रालयले आग्रह गरेको छ। आज मैले यही विषयमा छलफल गर्न राष्ट्रिय तथ्याङ्क कार्यालयका तथ्याङ्क अधिकारी ढुण्डीराज लामिछानेलाई निम्त्याएको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ढुन्डी सर, नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार। नमस्कार।
हजुर, अब आर्थिक गणना हिजोबाट सुरु भएको छ, यसको उद्देश्य र आवश्यकता चाहिँ के हो सर खासमा?
हजुर, अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले अर्थतन्त्र मापनको लागि आर्थिक गणना भनेर एउटा यो दोस्रो पटक 2055 सालमा पहिलो पटक गरेको थियो, अहिले दोस्रो पटक यो राष्ट्रिय आर्थिक गणना सञ्चालन गर्दैछ। यो करिब 2 महिना 7 दिनको स्थलगत तथ्याङ्क सङ्कलन कार्य हुन्छ। वैशाख 2 गतेदेखि नै हिजोदेखि प्रारम्भ भएको छ र असार 7 गतेसम्म हाम्रा करिब 4000 गणकहरू र 500 जना सुपर्वेक्षकहरू अहिले फिल्डमा स्थलगत रूपमा काम गरिरहनु भएको छ। अब राष्ट्रिय आर्थिक गणनाबाट हामीले लिनुपर्ने विषयहरू भनेको चाहिँ उद्योग, व्यापार, सेवा क्षेत्र, निजी व्यवसाय, सहकारी तथा सार्वजनिक संस्थानहरूको सङ्ख्या, भौगोलिक वितरण, रोजगारी, उत्पादन र सेवा प्रवाह सम्बन्धी विवरणहरू सङ्कलन गर्ने मुख्य उद्देश्य हो यो। यति विषयहरू चाहिँ हामीले मिनिमम सङ्कलन गर्छौँ। यसका अतिरिक्त यस गणनाको आधारमा देशको कुल गृहस्थ उत्पादन जिडिपीका अनुमानहरू सुदृढीकरण गर्ने, राष्ट्रलेखाका आधार वर्ष परिवर्तन गर्न आवश्यक तथ्याङ्क उत्पादन गर्ने र सरकारले तय गर्ने नीति निर्माण र योजना तर्जुमा गर्न तथा नीति मार्फत लिएका लक्ष्यहरूको मापनमा सहयोग गर्ने उद्देश्य समेत रहन्छ। यसमा आर्थिक तथ्याङ्कलाई संस्थागत रूपमा मजबुत आधार निर्माणमा यस गणनाले महत्त्वपूर्ण भूमिका खेल्छ नै। राज्यले तय गर्ने अल्पकालीन दीर्घकालीन आर्थिक योजना, लगानी प्रवर्धन र रोजगारी सृजनामा अति आवश्यक विवरणहरू प्राप्त गर्ने यस आर्थिक गणनाबाट गरिन्छ। र यस गणनाले देशको आर्थिक तथ्याङ्कको विश्वसनीय पद्धति पनि विकास गर्ने एउटा आधार बन्छ। जस्तै अहिले हामीले भर्खरै हिजोदेखि सुरु गरेको गणनामा हामीले 11,000 जस्तो 10,876 जना प्रतिष्ठानहरूले विवरणहरू सङ्कलन विवरण दिइसक्नु भएको छ। हिजो पहिलो दिनमा कतिपय प्रतिष्ठानहरूले चाहिँ यी सेन्ससमा भाग लिने भनेर उहाँहरूले इच्छा व्यक्त गर्नुभएको छ। 265वटा प्रतिष्ठानहरूले चाहिँ यी सेन्ससमा भाग लिने भनेर इच्छा व्यक्त गर्नुभएको छ भने 46वटा व्यापार व्यवसाय अथवा उद्योग प्रतिष्ठानहरूले चाहिँ विवरण भर्न सुरु गर्नुभएको छ उहाँहरूले। त्यसले गर्दा अहिले हामीले चाहिँ हाम्रो देशभरिमा सञ्चालन भएका व्यापार व्यवसायी जसले सानो पसल पनि हुनसक्छ अथवा ठुलो खालको पसल पनि हुनसक्छ, राजनीतिक दलको कार्यालय पनि हुनसक्छ अथवा समितिहरू, उपभोक्ता समितिहरू हुन सक्छन् र कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्ने, वितरण गर्ने निःशुल्क पनि हुनसक्छ, सेवाहरू निःशुल्क वितरण गर्ने संस्थाहरू पनि हुन सक्छन्, शुल्क लिएर पनि वितरण हुन्छन्। यी सबै किसिमका वस्तु तथा सेवा उत्पादन गर्ने आर्थिक एकाइहरू जति छन् नेपालभरिमा, ती सबै आर्थिक एकाइको चाहिँ विवरणहरू हामीले प्राप्त गर्ने हो। त्यसले गर्दा अर्थतन्त्रको ठुलो आकार अहिले हामीले 62 खर्ब भनेका छौँ। अर्थतन्त्रको आकार अहिले नयाँ सरकारले 100 खर्बभन्दा माथि पुर्याउने लक्ष्य लिएको छ। त्यसले गर्दा यो अर्थतन्त्रको आकार मापन गर्नको लागि यो आर्थिक गणनाले यो सबै व्यापार व्यवसायको चाहिँ एउटा संरचना दिने भयो, यसले एउटा सङ्ख्या दिने भयो। त्यो सङ्ख्याका आधारमा हामीले विभिन्न गणनाहरू हरेक वर्ष गर्छौँ। त्यसले गर्दा हरेक वर्ष हामीले कुल राष्ट्रिय उत्पादन पनि सार्वजनिक गरिरहेका छौँ। त्यसले गर्दा यो अर्थतन्त्रको कुन अवस्थामा छ, कसरी अगाडि बढिरहेको छ, हामी भविष्यमा कहाँ पुग्न सक्छौँ भन्ने कुराको एउटा आधार दिने चाहिँ यो राष्ट्रिय आर्थिक गणनाले दिन्छ।
त्यही त, अब यसका लागि चाहिँ गणकहरू गाउँ टोलमा रहेका साना, जो यहाँले भन्नुभयो साना व्यवसायीसम्म पनि पुग्छन् भनिरहँदाखेरि अब उहाँहरूले जो अहिले गणनामा जाँदै हुनुहुन्छ गणकहरू, उहाँहरूलाई सर्वसाधारणले साना व्यवसायीहरूले कस्तो किसिमको सहयोग गर्नुपर्छ?
यसमा हाम्रो धेरै प्रश्नहरू छन्। साना खालका प्रश्न गरेर अलिक कम्प्लिकेटेड भनेको चाहिँ हाम्रो उत्पादन र सेवासँग जोडिएको, खर्चसँग जोडिएको र अलिकति आयसँग जोडिएको र लगानीका कुराहरू, विदेशी लगानी छ कि स्वदेशी लगानी छ, यी कुराहरू अलिकति उत्तरदातालाई अलिक कठिन हुने दिन भन्ने कुरो। नभए अरू विवरणहरू 40वटा जस्तो विवरणहरू छन् र त्यो प्रश्न चाहिँ साना उत्तरदाताहरूलाई चाहिँ 15 मिनट पनि लाग्दैन, लगभग 15 मिनटमा सकिन्छ भने अलिक ठुलो कम्प्लिकेटेड र कम्प्लेक्स खालको व्यापार व्यवसायहरू, उद्योग धन्दा, कल कारखाना चाहिँ अलिकति रिपोर्ट, अडिट रिपोर्टै हेर्नुपर्ने, अलिकति खाता पल्टाएरै अङ्कहरू हेर्नुपर्ने अवस्था हुन्छ। त्यो भएर अलिकति समय लाग्छ। तथापि त्यो संस्थालाई पनि बसेर एकछिन दिने हो भने 30 मिनटमा सबै चाहिँ गणना सकिन्छ। त्यसले गर्दा हाम्रा साना व्यापार व्यवसायहरूले पनि अहिलेको हामीले एकदमै उत्साहजनक जुन देखिएको छ, 11,000 चान्चुना हिजोको दिनमा आएको छ। त्यसले गर्दा एउटा उत्साहजनक रूपमा हामीले हेरि पनि रहेका छौँ, फोटोहरू पनि हेरिरहेका छौँ, सेयर भइरहेको छ, उत्साहजनक रूपमा सहभागिता भएको देखिएको छ। त्यसले गर्दा अब साना व्यापार व्यवसायहरूले पनि डराउनु पर्ने अवस्था रहँदैन। मेरो दर्ता भएको छैन कि मलाई सरकारले नगरपालिकाले ट्याक्समा प्रयोग गर्छ कि अथवा समस्या हुन्छ कि यो डेटा दिँदाखेरि भन्ने कुराहरू चाहिँ डराउनु पर्ने अवस्था रहँदैन। किनभने अब हामी चाहिँ नेपालभरि रहेका विभिन्न प्रकारका व्यापार व्यवसाय ठुला हुन् या साना हुन्, दर्ता भएका हुन् या नभएका प्रतिष्ठान हुन्, रोजगारीका हिसाबले धेरै रोजगारी दिएका हुन् वा स्वरोजगारको लागि सञ्चालनमा रहेका जस्तै उद्योग, कल कारखाना, व्यापार व्यवसाय, गैर सरकारी संस्थाहरू, सरकारी संस्थानहरू, सरकारी वा निजी विद्यालय र अस्पतालहरू आदि सबै निकायमा जाने हो। हामीले सानो एउटा तरकारी पसल बेचिरहेको आमाको पसलमा पनि जान्छ भने ठुलो बिग हाउसमा पनि जाने नै हो। त्यसले गर्दा यसले चाहिँ स्वरोजगार सिर्जना गरेको छ, कति आफै स्वरोजगार रूपमा गरेको छ, त्यो सबै पहिचान पनि गर्ने हो। हामी हाम्रो देशमा कति रोजगारी सिर्जना भयो, राज्यले कति लगानी गर्दाखेरि चाहिँ माथि ल्याउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। त्यस्तै स्वरोजगार रूपमा सञ्चालन भएका प्रतिष्ठानहरूलाई राज्यले के लगानी गरेर त्यसलाई औपचारिक क्षेत्रमा सिर्जना बनाउन सक्छ। यस्ता कुराका नीतिहरू बनाउनको लागि आफैलाई नै हामीलाई नै काम लाग्ने भएको कारणले गर्दाखेरि साना पसलहरूले पनि हामीले डराउनु पर्दैन कि यसले कुनै अप्ठ्यारो पार्छ कि कानुनी झन्झट पर्छ कि भन्ने कुराहरू हाम्रो ऐनले 2079 तथ्याङ्क ऐनले चाहिँ स्पष्ट गरेको छ। ऐनमै व्यवस्था भएको छ। हामीले कर प्रयोजनको लागि, कुनै अड्डा अदालतमा दिने प्रयोजनको लागि अथवा त्यसलाई व्यक्तिगत रूपमा कसैलाई पनि यो उपलब्ध गराइँदैन भन्ने कुरा सुनिश्चितता भएको हुँदाखेरि त्यसले कुनै पनि व्यापार व्यवसाय प्रतिष्ठानले यसमा चाहिँ निर्धक्क भएर सही तथ्याङ्क, सही विवरण दिँदा राम्रो हुन्छ र देशलाई पनि राम्रो, पनि।
भनेको चाहिँ उहाँहरूको गोपनीयता र सुरक्षाका कारणले चाहिँ कहिलेकाहीँ अब सूचना सही नआउने, सूचना नदिने जस्ता किसिमका अप्ठ्याराहरू यो गणनाका क्रममा देखिन्थ्यो। त्यो चाहिँ यहाँहरूले ग्यारेन्टी गरिदिनु भयो कि उहाँहरूको गोपनीयता पनि सुरक्षित हुन्छ र उहाँहरूले अहिले जे व्यवसाय गर्दै हुनुहुन्छ त्यसको सुरक्षाको प्रत्याभूति पनि यो गणनाका कारणले गर्दाखेरि कतै आँच आउँदैन भन्नेमा चाहिँ ढुक्क हुँदा हुन्छ होइन, साना व्यवसाय अथवा जो अनौपचारिक रूपमा चाहिँ व्यवसाय गरिराखेका छन्।
एकदमै सही, यो वास्तविक कुरा। अहिलेसम्म हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयको इतिहासमा हामीले धेरै तथ्याङ्कहरू लिइरहेका छौँ, गणनाहरू सर्वे गरिरहेका छौँ। हामीले अहिले ल्याएका तथ्याङ्कहरूमा चाहिँ धेरै उत्तरदाताहरूले वास्तवमा निर्भीक भएर दिनुभएको छ। तथापि कतिपयलाई अझै पनि शङ्काको दृष्टिकोणले हेर्नु भएको छ। सरकारी निकायले चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पार्छ कि, विश्वास अलि हुँदैन कि, बेला बेलामा हाम्रा अन्तर्क्रियाहरूमा उद्योग वाणिज्य महासङ्घहरू, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, कानुन व्यवसायी सङ्घहरू, महासङ्घहरूसँग हामी छलफल अन्तर्क्रियाहरू हामीले करिब करिब 40-50वटा सङ्घ तथा महासङ्घहरूसँग छलफलहरू गऱ्यौँ। गर्दाखेरि उहाँहरूको आशंका चाहिँ यो विषयमा आउँछ नै, आएको छ। तथापि हामीले यो विषयलाई छलफल अन्तर्क्रिया गरेर यो हाम्रो कानुनी प्रावधानहरू र अहिलेसम्म हामीले तथ्याङ्कहरू जुन नतिजाहरू प्रकाशन गरिरहेका छौँ त्यसमा कुनै पनि व्यक्तिको नाम खुल्ने गरी, प्रतिष्ठानको विवरण खुल्ने गरी सार्वजनिक गरेका पनि छैनौँ र गर्दैनौँ पनि। त्यो कुरामा हामीलाई कानुनले चाहिँ बन्देज गरेको छ। हामीलाई त्यो हामीले गऱ्यौँ भने, राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्यो भने हामीलाई दण्ड र जरिवानाको अवस्था पनि छ भने हामीले त्यो सार्वजनिक गर्ने बित्तिकै जनताको विश्वास पनि हुँदैन, नागरिकको विश्वास पनि हुँदैन, व्यापार व्यवसायको विश्वास पनि हुँदैन। भोलिका दिनमा हामीले उहाँहरूसँग तथ्याङ्क माग्न जाने हाम्रो आधारै सकिन्छ। त्यसले गर्दा त्यो किसिमको विश्वास चाहिँ हामीले कायम गरिराख्नुपर्छ र त्यो विश्वास कायम राख्ने कुरामा चाहिँ हामी सबै व्यापार व्यवसाय प्रतिष्ठान घर परिवार सबैजनालाई चाहिँ हामी यसमा ढुक्क हुन चाहिँ अनुरोध पनि
भनेको अब यो गणकहरूलाई तथ्याङ्क दिएकै आधारमा उहाँहरू कुनै पनि कानुनी झन्झटमा पर्नुहुन्न भन्ने चाहिँ सन्देश अहिले हामीले दिन सक्यौँ।
एकदम सही, यही सन्देश हामीले दिनुपर्ने हजुर।
हो, अब लगभग कति जतिमा हामी पुग्दैछौँ होला, कति जति प्रतिष्ठान उद्योग साना व्यवसाय गरेर झन्डै झन्डै कति लाखमा पुग्दैछौँ हामी गणनाका लागि?
हामीले 2075 सालमा 9,23,000 उद्योग प्रतिष्ठान व्यापार व्यवसाय सबै रहेको हामीले नतिजा सार्वजनिक गऱ्यौँ। त्यो बेलामा करिब 32 लाख चाहिँ यो गैर सरकारी निकायहरूमा चाहिँ यस्तै वित्तीय संस्थाहरूमा व्यापार व्यवसायमा रोजगारीमा रहेछन् भन्ने कुराहरू, संलग्न रहेछन् भन्ने कुराहरू पनि हामीले देख्यौँ। त्यस्तै गरेर दर्ता भएर दर्ता नभएर सञ्चालन गरेका व्यापार व्यवसाय झन्डै हाराहारीमा रहेको देखियो। यी तथ्याङ्कहरूलाई हामीले हेर्दा अहिले हामीले जनसङ्ख्या जुन हाम्रो जनगणना भर्खरै गऱ्यौँ, हाम्रो नेपालको कुल घर परिवार सङ्ख्या चाहिँ 67 लाखको हाराहारीमा छ। यो सबैलाई हेरेर हामीले एउटा ग्रोथ रेट एउटा कति बढ्न सक्छ त 9 लाखबाट जनसङ्ख्याको आकार र परिवारको आकार बढ्दा कति बढ्न सक्छ त यो देशमा भन्ने हिसाबले हामीले अनुमान गरिराखेरि चाहिँ करिब 15 देखि 16 लाख चाहिँ व्यापार व्यवसाय प्रतिष्ठानहरू हुनुपर्छ भन्ने अनुमान गरेका छौँ। त्यो अनुमानलाई आधार गरेर गर्दाखेरि अहिले हाम्रो आजको चरणमै भनौँ न, हिजोको चरणमा हामीले जुन तथ्याङ्क सङ्कलन सुरु भयो त्यो सुरुवाती चरण जुन पहिलो दिन हाम्रा गणकहरू त सम्बन्धित ठाउँमा पुगेको पनि छैनन्।
हजुर।
अहिले पहिलो दिन भएको हुनाले उनीहरू अझै कन्फ्युजन पनि छ कतिपय कुराहरूमा। त्यो कारणले गर्दा भर्खर हिजो मात्रै कतिपय साथीहरूले चाहिँ गणकहरूले चाहिँ आफ्नो कार्यक्षेत्रमा भर्खर पुग्नु भएको छ भन्ने कुरा आएको छ। त्यति हुँदाहुँदै पनि हाम्रो 84वटा अफिसहरू छन्। 84वटा अफिसमध्येमा 79वटा अफिस कार्यालयहरूबाट चाहिँ केही न केही विवरणहरू सङ्कलन गरेको विवरण हामीले प्राप्त गऱ्यौँ। त्यो प्राप्त गर्दाखेरि अहिले हिमालको पनि विवरणहरू प्राप्त भएका छन्, पहाडका चाहिँ विवरणहरू प्राप्त भएका छन्। त्यसले गर्दा अलि उत्साहजनकै देखिन्छ। यो उत्साहजनक आउनुमा पनि मैले चाहिँ धन्यवाद भन्नै पर्छ सञ्चार जगतलाई। वास्तवमा हामीले पटक पटक सञ्चार जगतलाई सामान्य प्रेस कन्फरेन्सदेखि लिएर विभिन्न कार्यक्रमहरू हामीले आमन्त्रण गर्दाखेरि सहजै आइदिने र आर्थिक गणनालाई राम्रो स्पेस दिएको। हिजो पनि सायद मलाई लाग्छ नेपालभरिका सबै सञ्चार जगतले चाहिँ राष्ट्रिय आर्थिक गणनाको शुभारम्भको सन्देश दिनुभएको थियो। त्यसले पनि हाम्रा गणक भाइ बहिनीहरूलाई चाहिँ एकदमै सहज रूपमा काम गर्न वातावरण सिर्जना भएको कारणले पनि होला हिजो राम्रो उत्साहजनक काम सुरु भएको देखिन्छ।
प्राथमिकताका साथ दिनुभएको थियो। अब जस्तो सामान्यतया चाहिँ यो गणना हरेक 10 वर्षमा गर्ने परम्परा देखिन्छ, हामीले यसपटक चाहिँ 7-8 वर्षकै अवधिमा गर्नुपर्ने कारण चाहिँ के रह्यो यो चाहिँ?
यो आर्थिक गणना चाहिँ 5-5 वर्षमा गर्ने हाम्रो योजना हो। केही समय अलिकति धकेलियो विभिन्न कारणले गर्दा, हजुर ढिलो भयो।
भनेपछि ढिलो भयो।
त्यो ढिलो हुँदा चाहिँ हामीलाई कतिपय कुराहरू अप्ठ्यारो पर्छ। जस्तो भने हामीले चाहिँ कुल ग्राह्य उत्पादन हामीले अहिले 2010-11 को आधारमा 66-67 को जुन लाई बेस आधार मानेर अहिले हामीले कुल गार्हस्थ्य उत्पादनहरू जिडिपीका अनुमानहरू सार्वजनिक गरेका छौँ। त्यो चाहिँ हरेक 10 वर्षमा जनगणना सकिने बित्तिकै आर्थिक गणना गरेर अनि यस्ता रिबेसिङहरू गर्ने, आधार वर्षहरू परिमार्जन गर्ने हामीले काम गर्छौँ। त्यो परिमार्जन गर्ने काम पनि 10 वर्ष अगाडि गएर 12-13 वर्षमा पूर्वपेश प्रवेश गर्यो। त्यसले गर्दा यस्ता तथ्याङ्कहरू हामीले रिबेसिङ गर्ने, आधार वर्ष परिवर्तन गर्ने, त्यसले बृहत रूपमा तथ्याङ्कहरू सङ्कलन गर्ने कार्यक्रम नगर्दा चाहिँ हाम्रो अर्थतन्त्रको आकार चाहिँ वास्तवमा सही छ कि छैन भनेर अलिकति शङ्का गर्ने बाटोहरू हुनसक्छ। त्यसलाई परिमार्जनहरू समय समयमा हामीले गरिरहनुपर्छ। अझै हामीले 10 वर्षमा रिबेसिङ गर्ने भनेका छौँ, यसलाई अझै घटाएर छिटो छिटो, किनभने अहिलेको अवस्थामा त अर्थतन्त्रमा धेरै नयाँ नयाँ किसिमका व्यापार व्यवसायहरू चाहिँ प्रवेश गरिरहेका हुन्छन्। हामीले नसोचेको पनि प्रतिष्ठानहरू प्रवेश गरेको हुन्छ, हामीले नसोचेको व्यापार व्यवसायहरू प्रवेश गरेको, त्यो चाहिँ अर्थतन्त्रमा जोडिएको हुँदैन। त्यसलाई जोड्नको लागि अलिक छोटो छोटो अवधिमा हामीले चाहिँ यस्ता रिबेसिङ गर्ने, यस्ता ठुल्ठुला कार्यक्रमहरू गर्ने, अर्थतन्त्रको साइजलाई सुदृढीकरण गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। तथापि केही ढिलो भए पनि त्यसले हामीले हरेक वर्ष चाहिँ सर्वेहरू गर्छौँ।
त्यो सर्वेहरू गर्ने, विवरणहरू सङ्कलन गर्ने कार्यक्रम गरेको कारणले गर्दाखेरि ती कुराहरूलाई पनि सामान्यतया हामीले समेटेकै छौँ अहिले पनि। र त्यसलाई अझ हामीले स्पष्ट गर्न चाहिँ हामीले एकदमै टाइम पिरियडलाई चाहिँ ध्यान दिनै पर्छ। 5 वर्षमा गर्ने भनेको गणना 5 वर्षमा गर्नै पर्छ, त्यो 10 वर्ष भनेको 10 वर्षमा गर्नै पर्छ। त्यो किसिमको चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ अब हामीले गर्नुपर्छ।
भनेको अब सेड्युललाई फलो गर्ने जस्तो। अब ठिक छ, यो डेटाहरू यहाँहरूले सङ्कलन गर्नुहुन्छ, यो सङ्कलित तथ्याङ्कको शुद्धता र विश्वसनीयता चाहिँ कसरी सुनिश्चित गरिन्छ? किनभने यसअघि पनि केही त्रुटिहरू देखिएका थिए डेटा भेरिफिकेसनका क्रममा। अब यसपटक यस्ता कमजोरीलाई कसरी चाहिँ कम गरिँदैछ अथवा सुधारिँदैछ?
हो, पक्कै यो सबैभन्दा चुनौतीको विषय पनि हो। हामीले गणना गर्दै गर्दा कतिपय प्रतिष्ठानहरू जस्तै हामी व्यापार व्यवसाय प्रतिष्ठान भन्छौँ, अब कति बोर्ड राखेर होइन, बोर्ड राखेको हुन्छ, कतिमा बोर्ड राखेको हुँदैन, कति चाहिँ एउटा कोठा लिएर सामान्य घरमा हामीले कार्यक्रम सञ्चालन गरेका हुन्छौँ, व्यवसाय सञ्चालन गरेका हुन्छौँ। अनौपचारिक क्षेत्रमा पनि धेरै हुनुहुन्छ, उहाँहरू आउन चाहनुहुन्न बा करको डरले। यो चुनौती छ, छुट्छ कि कतै गणनामा, अनि कतिपय विवरणहरू चाहिँ दिन डरले गर्दा चाहिँ गलत ढङ्गले दिनुहुन्छ कि भन्ने हामीलाई दुईवटा विषयमा निकै महत्त्वपूर्ण चुनौती छ। त्यो दुईवटा चुनौतीलाई कसरी सम्बोधन गर्ने भनेर हामीले अलिकति सुरुदेखि नै तयारी गरिरहेका छौँ। त्यो तयारी हाम्रो के हो भने हामीले स्थानीय तहलाई अलिक चाहिँ हामीले एक्टिभ गर्नुपर्छ यो गणनाको समयमा। स्थानीय तहमा हामीले एउटा सहजीकरण समिति, वडा तहमा एउटा सहजीकरण समिति गठन गरेका छौँ। त्यहाँ वडा अध्यक्षको मेयरको अध्यक्षतामा त्यहाँ चाहिँ निजी क्षेत्रका पनि प्रतिनिधित्व हुने गरी राखेका छौँ। त्यो गर्नुको अर्थ चाहिँ के हो भने कसैले डराउनु पर्दैन, आफ्नै प्रतिनिधित्व आफ्नै सँगै संलग्न भएर काम गर्ने हो, राष्ट्रिय तथ्याङ्क कार्यालयसँग सहकार्य गर्ने हो भन्ने खालको सन्देश पनि दिने र उहाँहरूलाई विश्वासमा ल्याउने एउटा काम गर्ने हिसाबले पनि हो। र जिल्ला स्थित कार्यालयहरूले चाहिँ नगरपालिकाबाट अथवा अरू सङ्घ महासङ्घहरूबाट विवरणहरू प्राप्त गर्ने, सूचीहरू प्राप्त गर्ने त्यो कामहरू गरिरहनु छ। सूची प्राप्त गर्ने र सम्पर्क गर्ने कतिपय कुराहरू हामीले भिजिबल हुँदैन देख्न, त्यो देख्ने बनाउनको लागि त हामीले विवरणहरू सङ्घ महासङ्घको सदस्यता आबद्ध भएका विवरणहरू प्राप्त गर्ने त्यो चाहिँ हामीले केन्द्रमा हामीले गरिरहेका छौँ। जस्तै हामीले पत्रकार महासङ्घसँग पनि एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, हामीले महासङ्घ उद्योग वाणिज्य महासङ्घसँग अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, उद्योग वाणिज्य महासङ्घ अनि परिसङ्घ, उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स, निर्माण व्यवसाय, कानुन व्यवसाय, होटल, अस्पतालहरूसँग सङ्घहरू, यी सबै सुन चाँदी व्यवसाय सङ्घहरू र हस्तकला महासङ्घहरू, यी सबै किसिमका सङ्घ, कमोडिटी एसोसिएसनहरू भन्छन्, त्यो सबै सङ्घहरूसँग अन्तर्क्रिया गरिरहेका छौँ। त्यो अन्तर्क्रिया गर्नुको अर्थ चाहिँ के हो भने उहाँहरूले गणनामा आफ्ना सदस्यहरूलाई भाग लिनको लागि प्रेरित गर्ने र उहाँहरूले पनि सूचनाहरू, सन्देशहरू दिने एउटा यति महत्त्वपूर्ण हामी यो छलफल गरिरहँदा सबै निजी क्षेत्रहरू यति उत्साहित देखिन्छ। अहिले हाम्रो हस्तकलाले राष्ट्रको अर्थतन्त्रमा पुर्याएको योगदानको पनि हिस्सा हामीलाई भनिदिनु पर्यो। हाम्रो हस्तकला क्षेत्रले रोजगारी कति सिर्जना गरेको कुरो भनिदिनु पर्यो। अहिलेसम्म यो आएन, हामी एकदमै उत्साहित छौँ, तपाईँले गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै गरेर हरेक सेक्टरमा उद्योग वाणिज्य सङ्घ त झन् हामीसँग र परिसङ्घले त परिसङ्घ चेम्बर अफ कमर्स निर्माण व्यवसाय सङ्घले त हामीसँग सम्झौता गर्ने प्रक्रियामा छौँ। उद्योग परिसङ्घले सम्झौता पनि भइसक्यो। हामी यो त गणनामा पूर्ण रूपमा सहयोग गर्छौँ। अब हुने वित्तीय साक्षरताको लागि पत्रकारहरूसँग जसले अर्थतन्त्रको बारेमा लेखिरहनु भएको छ, हाम्रा सदस्यहरू जसले अर्थतन्त्रको बारेमा बुझेको छैन, त्यो म्युचुअल्ली एउटा चाहिँ ट्रेनिङहरू आयोजना गरौँ भन्नुभएको छ। त्यस्तै गरेर तथ्याङ्क प्राप्त भइसकेपछि भोलि विश्लेषण गर्ने काममा हामी पनि संलग्न हुन्छौँ, हामीलाई पनि सहयोग संलग्न गराउनुहोस् भन्नुभएको छ। यो किसिमको काममा चाहिँ हामी एउटा सम्झौता पनि गरेका छौँ। 5 इयर्सको तथ्याङ्कहरू राष्ट्रिय तथ्याङ्क कार्यालयलाई समयमा उपलब्ध गराइदिने, यसलाई चाहिँ अझै डिजिटल बनाउँदै लैजानुपर्छ भन्ने विषयमा उहाँहरू हामीसँग सम्झौता गरिरहनु भएको छ। अनि सबै अरू परिसङ्घहरू सङ्घबाट ब्याङ्कर एसोसिएसनले पनि तथ्याङ्क विश्लेषण कुराहरूमा र सहयोगको विषयमा हामी राष्ट्रिय तथ्याङ्क कार्यालयमा सहकार्य गर्छौँ भनेर अपेक्षाहरू धेरैले गर्नुभएको छ, ठुल्ठुला सङ्घ महासङ्घहरूले गर्नुभएको छ। यो साह्रै सुन्दर सुन्दर चाहिँ यो समय जस्तो देखिन्छ। यो अहिले सुन्दर सबैले बुझेको।
अब ढुन्डी सर, अब ठिक छ, यो जुन उद्देश्यले गणना गरिँदैछ, अब आम सर्वसाधारणलाई बुझ्ने गरी के भनिदिनु पर्यो भने यो गणनाको अर्थ यो किन गरिँदैछ भन्ने कुराहरू अलिकति बुझाउनु पर्ने जसो देखियो। अब यो गणना गरिसके पछाडि जुन तथ्याङ्क नेपाल सरकारले प्राप्त गर्छ त्यो तथ्याङ्कको विश्लेषणका आधारमा कति रोजगारी भइराखेको छ, कति अब रोजगारी बढाउनुपर्छ, लगानी कहाँ कहाँ कसरी भइराखेको छ र उत्पादन क्षेत्रमा के के सुधार गर्नुपर्छ, यी तमाम कुराको अध्ययन गरेर सरकारले एउटा नीति निर्माण बनाउनका लागि यो गणना गरिएको हो भन्ने कुरा चाहिँ आम मान्छेलाई बुझाउनु पर्ने देखियो, होइन?
एकदम सही। यो त एकदमै यो हामीले अब 2 वर्ष 2 महिना 7 दिनको जम्मा अवधि छ, एक दिन त काउन्टडाउनमा एक दिन कम भइसक्यो। अब हामीले यसलाई चाहिँ घनीभूत रूपमा तल्लो तहसम्म जाँदाखेरि चाहिँ अर्थात् ठुला ठुला बिजनेस हाउसहरूमा पनि हामीले कुरा गर्दा चाहिँ यसको महत्त्व, यसको उद्देश्य, यसले हामीलाई पार्ने, हाम्रो जीवनमा पार्ने प्रत्यक्ष प्रभावहरू, जस्तै लगानी मैत्री योजनाहरू, नीतिहरू आए, अब हामीले राज्यले संयन्त्रले कस्ता किसिमका उद्योग धन्दा कल कारखानालाई चाहिँ लगानी गर्न अथवा सहुलियत दिनु पर्दो रहेछ भन्ने कुराहरू बाहिर ल्याउन सक्यो भने लगानी भित्रिने, स्वदेशी लगानी पनि भइरहेछ, विदेशी लगानी पनि भित्राउन सक्ने हाम्रो अर्थतन्त्रको वास्तविक संरचना दिन सक्यो भने त्यसले गर्दा रोजगारी सिर्जना हुन्छ, हामीलाई प्रत्यक्ष प्रभाव नै पार्छ है भन्ने किसिमको सन्देश चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ पक्कै पनि सबै सही तथ्यहरू, सही विवरणहरू प्राप्त हुन्छ नै भन्ने हो।
हजुर, मैले एकैछिन रोकेँ यहाँलाई। हामी ब्रेकमा जान्छौँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला। ब्रेकपछि श्रोताका प्रश्न पनि म लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइन्समा अहिले म राष्ट्रिय तथ्याङ्क कार्यालयका तथ्याङ्क अधिकारी ढुन्डीराज लामिछानेसँग छलफल गरेको छु। ढुन्डी सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, हस्, धन्यवाद।
हजुर, सबैभन्दा सुरुमा चाहिँ म अब श्रोताका प्रश्नतर्फै लैजान चाहेँ यहाँलाई।
हजुर
केही श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा जवाफ दिनुहोला। सुरुमा ताप्लेजुङबाट राम माबो सोध्नुहुन्छ यहाँलाई, साना तथा अनौपचारिक व्यवसायबाट पनि व्यवसायहरू पनि गणनामा समेटिन्छन् भन्नुभयो, त्यो कसरी सम्भव होला? त्यसरी छरिरहेका व्यवसायीहरूसम्म पुग्नुहोला र तपाईँहरू भनेर भन्नुहुन्छ।
हजुर, यो हामीले हाम्रा गणक सुपर्यवेक्षकहरू स्थानीय स्तरकै लिएका छौँ। त्यो स्थानीय स्तरको लिनुको अर्थ चाहिँ यस्तै छरिएका व्यापार व्यवसाय सानाहरू सङ्कलन होस् भन्ने एउटा हो लक्ष्य। अर्को चाहिँ हामीले हाम्रा गणक सुपर्यवेक्षकले वडा कार्यालयमा अनिवार्य रूपमा सम्पर्क गर्ने, हामीले पत्र नै यहाँबाट गणकको हातमा हामीले वडामा पुग्ने गरेर दिएका छौँ र उहाँहरूलाई सहजीकरण समिति गठन गर्ने, पूर्ण गणना भएको नभएको प्रत्याभूति गर्ने र गणकहरूलाई सहयोग गर्ने यो किसिमको हामीले टिआर पनि दिएको हुनाले यस्ता किसिमका साना औपचारिक व्यवसायहरू सबै अनौपचारिक व्यवसायहरू समेटिन्छन् भन्ने हामी चाहिँ सुनिश्चित हामीलाई लागेको छ।
झापा कमलबाट नरेन्द्र कार्की सोध्नुहुन्छ यहाँलाई, उत्तरदाताहरूको सहयोग नपाउँदा अथवा उहाँहरूले उत्तर दिनु भएन भने चाहिँ के गर्ने त्यति बेलामा भनेर सोध्नुहुन्छ।
त्यस्तो अवस्था उत्तरै नदिने उत्तरदाता चाहिँ धेरै नै कम छ हाम्रो अहिलेसम्म काम गर्दा। केही नन रेस्पोन्सहरू एउटा दुईवटा त पक्कै पनि जहाँ पनि समस्या हुन्छ, तर हामीले चाहिँ हाम्रा गणक भाइ बहिनीहरूलाई एउटा इन्टिग्रिटी अनुशासित भएर उहाँहरूसँग संवाद गर्ने, उहाँहरूसँग क्लियर हुने, बुझाउने र कुनै पनि कानुनी प्रक्रियातिर जानु पर्दैन भन्ने खालको एउटा भनेका छन्। तथापि अब हामीले कानुनी हिसाबले उत्तरदातालाई नदिने होइन, हाम्रा कानुनी व्यवस्था त छन्, नभएका होइन नेपाल सरकारले चाह्यो भने अब 10,000 रुपियाँ उत्तर नदिनेलाई 10,000 रुपियाँ जरिवाना पनि गर्ने, कुनै दुःख दियो भने अब दण्ड सजायको जरिवाना दण्ड सजाय पनि दिन सक्ने अवस्था त छ। तथापि अहिलेसम्मको हाम्रो इतिहासमा त्यो किसिमको अवस्थामा जानु परेको छैन र नेपालमा चाहिँ हरेक उत्तरदाताहरूले चाहिँ हामीलाई उत्तर नदिएको भन्ने हामीले घटना त्यति नभएको कारणले गर्दा त्यो किसिमको अवस्था नआउला। हामीले हाम्रा गणकहरूलाई हामीले स्कुलिङ चाहिँ जसरी भए पनि विवरणलाई चाहिँ सम्झाइ बुझाइरै लिनुपर्छ भन्ने किसिमको स्कुलिङ दिएको हुनाले गणकहरूले त्यो गरिदिनु हुनेछ।
कन्भिन्स गरेर उहाँहरूबाट उत्तर लिने यहाँहरूको चाहिँ योजना अथवा प्रयास रहनेछ। ठिक छ, अब अर्को प्रश्न छ कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा, यो आर्थिक गणनाको अन्तिम प्रतिवेदन कहिले सार्वजनिक होला अनि यो परिणामको डेटा दुरुपयोग हुन नदिन चाहिँ के कस्ता उपायहरू अपनाइएका छन् भनेर सोध्नुहुन्छ।
हजुर, पक्कै सही कुरा एकदमै। अन्तिम प्रतिवेदन हामीले अर्को आर्थिक वर्षको करिब करिब 5 देखि 6 महिनाभित्रमा तथ्याङ्क प्रशोधन गर्ने, त्यसलाई प्राप्त गरेको विवरणहरू पूर्ण रूपमा प्राप्त भयो कि भएन त्यसलाई भ्यालिडेसन गर्ने कामहरू हुन्छन् र हामीले प्राप्त गर्ने विवरणहरू चाहिँ दुरुपयोग नहुनको लागि चाहिँ हाम्रो तथ्याङ्क ऐनले हाम्रा कर्मचारीहरूले कुनै पनि सूचना सार्वजनिक गरेको, व्यक्तिगत विवरण गोप्यता भङ्ग गरेका अर्थात् हाम्रो गणक भाइ बहिनीहरूलाई पनि हामीले के भनेका छौँ भने कसैको विवरणहरू कसैलाई परिवारको सदस्यलाई पनि देखाउनु हुँदैन। यो तपाईँले उत्तरदाता र तपाईँहरूको बिचको कुराहरू बाहिर भन्नु पनि हुँदैन। त्यसले गर्दा फोटो खिच्ने, कतै हाल्ने, राख्ने अथवा कसैलाई दिने, उपलब्ध गराउने केही पनि नगर्नु होला।
उत्तरदातालाई त्यसो गर्नुभयो, तपाईँको विवरण कसैबाट बाहिर आयो भने तपाईँलाई 3 महिनाको कैद र जरिवानाको व्यवस्था छ कानुनले। त्यो अवस्थामा पुग्ने कसैले पनि गर्नु हुँदैन। हामी कर्मचारीलाई पनि एउटा कानुनले बाँधिएको हुनाले हामी सबै बाँधिएको अवस्थामा छौँ र त्यो किसिमले हामी सुनिश्चित गर्न चाहन्छौँ तथ्याङ्क प्राप्त गरेको विवरण कुनै पनि दुरुपयोग हुँदैन र सही ठाउँमा तथ्याङ्क प्रयोजनको लागि सामूहिक रूपमा मात्रै प्रयोग गर्छौँ। हामीले भर्खरै सम्माननीय माननीय अर्थमन्त्रीज्यूले पनि सन्देश दिनुभएको छ नेपाल सरकारको तर्फबाट। त्यसले गर्दा हामी त्यसमा सुनिश्चित गर्न चाहन्छौँ भन्न चाहन्छु।
अर्को प्रश्न छ, सर्लाहीबाट गोविन्द मैनाले सोध्नुहुन्छ, निजी क्षेत्र वा अनुसन्धानकर्ताले चाहिँ यो डेटा प्रयोग गर्न पाउँछन् कि पाउँदैनन्, पाउँछन् भने कसरी गरेर प्रयोग गर्न सक्लान् भनेर सोध्नुहुन्छ।
यो आर्थिक गणनाको तथ्याङ्क हामी सबैको लागि सार्वजनिक गर्छौँ। माइक्रो डेटा बनाउँछौँ यसलाई। त्यो माइक्रो डेटा भनेको चाहिँ यसमा गोपनीयता राख्नुपर्ने कुराहरूलाई चाहिँ हटाएर हामीले कसै कुनै पनि प्रतिष्ठानको व्यक्तिको विवरण चाहिँ नछुटिने गरेर नथाहा पाउने गरेर कुन प्रतिष्ठानको यो कसको हो भन्ने कुरो नथाहा पाउने गरेर सार्वजनिक गर्छौँ। कसैको एउटा मात्रै प्रतिष्ठान छ भने त्यस्तो किसिमको प्रतिष्ठानलाई हामीले चाहिँ हाइड पनि गरेर लुकाएर राख्नु पनि पर्ने हुनसक्छ कतिपय विवरणहरू। त्यसले गर्दा त्यो किसिमको सुनिश्चितता दुरुपयोग अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ हामीले माइक्रो डेटा भन्छौँ, सूक्ष्म तथ्याङ्कहरू तयार गर्छौँ। त्यो तयार गरेपछि सबैले प्राप्त गर्न सकिने अवस्था हुन्छ।
अब अन्तिम प्रश्न छ सर, पाँचथरबाट रमिता राई सोध्नुहुन्छ यहाँलाई, महिला, दलित तथा पिछडिएका समुदायसँग सम्बन्धित व्यवसायहरूको प्रतिनिधित्व चाहिँ कसरी यो पालिको गणनामा सुनिश्चित गरिएको छ भनेर सोध्नुहुन्छ।
यो त्यो किसिमले भनिएको त छैन प्रश्नमा, कुन कस्तो परिवारले सञ्चालन गरेको छ भनेर त हामीले जात जातिको हिसाबले अरू हिसाबले भनेका छैनौँ। हामीले एउटा चाहिँ गरेका छौँ कि महिलाहरूको सहभागिता व्यवस्थापकमा अथवा रोजगारीमा कति हुनसक्छ, महिलाहरूले पुरुषहरूले कस्ता किसिमका व्यवस्थापनमा पनि होला अर्थात् दर्ता प्रक्रियामा स्वामित्व महिलाको छ कि पुरुषको छ भन्ने हिसाबले हेरिएको हुँदाखेरि त्यो किसिमको मात्रै गणना यो गणनामा चाहिँ लिन्छौँ। तर हामी आर्थिक तथ्याङ्कहरूमा चाहिँ त्यसरी लिने गरेका छौँ। पछि सर्वेहरूमा यसलाई चाहिँ बिस्तारै व्यवस्थापन गर्दै जान चाहिँ सकिन्छ।
हस्, समय दिनुभयो यहाँलाई, समयका लागि धेरै धेरै धन्यवाद।
यो यति महत्त्वपूर्ण मिडिया कान्तिपुर मिडियाबाट चाहिँ एफएमबाट यो राष्ट्रिय आर्थिक गणनाको बारेमा आम सर्वसाधारण र सरकारवालाहरूलाई चाहिँ एउटा जानकारी दिने उद्देश्यले राष्ट्रिय तथ्याङ्क कार्यालयले यो अवसर दिनुभएको छ। यो कान्तिपुर रेडियो परिवारलाई र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय तथ्याङ्क कार्यालयका तथ्याङ्क अधिकारी ढुन्डीराज लामिछाने। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। जापानका महेन्द्र पिसी, बालकुमार बिरही, मधुसूदन रिमाल र युएईबाट हामीलाई सुन्दै आउनुभएका युवराज मिश्र लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।